नमस्कार दर्शक श्रोता महानुभावहरू, आज म तपाईहरू समक्ष सफलता आफूसँगै छ भन्ने शीर्षकमा चर्चा गर्न गइरहेको छु। हामीले संसारमा जति पनि मान्छेसँग कुराकानी गर्यौँ भने म सम्पन्न हुन सकिनँ, म विद्वान हुन सकिनँ, मैले ठुलो गाडी किन्न सकिनँ, ठुलो महल बनाउन सकिनँ, सारा अभावै अभाव, निराशै निराशाका चाहिँ विचारहरू व्यक्त गरिरहेका छन्। मैले यस सन्दर्भमा यसरी मानिस सुखी समृद्ध किन हुन सकेको छैन र कस्ता मान्छेहरू सुखी र समृद्ध भएका छन् भन्ने बारेमा महान व्यक्तिहरू 271, सम्झिनुहोस् है, 271 जनाको जीवनी पढेँ र यसबाट मैले एउटा निष्कर्ष निकालेको छु। ती महान वैज्ञानिक, महान कलाकार, महान आविष्कारक, महान राजनीतिज्ञ, महान समाजशास्त्री आदिको जीवनीबाट निकालिएका तीनटा कुराहरूबाट हामीले सफलता आफूसँगै छ भन्ने कुरा म पुष्टि गर्न गइरहेको छु। त्यस्ता व्यक्ति को हुन् भनेर तपाईँलाई पनि जिज्ञासा लाग्ला। महान खोज आविष्कार गर्ने वैज्ञानिकहरू चार्ल्स डार्विनदेखि लिएर सर आइज्याक न्युटन, यसै गरी नेपोलियन बोनापार्टदेखि लिएर विश्वविजेता सिकन्दर, यसै गरी महात्मा गान्धीदेखि लिएर पृथ्वीनारायण शाह, यसै गरी महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि लिएर वर्डवर्थ सेली, सिगमन्ड फ्राइन्डदेखि लिएर सुकरात आदि 271 जना महान व्यक्तिहरूको जीवनीबाट मैले के निष्कर्ष निकालेँ भने हामीले तीनटा कुरा मात्रै गर्न सक्यौँ भने यो मानव जीवनलाई हामी सार्थक बनाउन सक्छौँ। ती तीनटा कुरा हाम्रो सेकेन्ड सेकेन्डमा हामी सँगै रहेका छन्, हामी सँगै हिँडिरहन्छन्, हाम्रो श्वास प्रश्वास, ब्लड, रक्त सञ्चारसँगै क्रियाशील रहन्छन् र त्यति मात्र हामीले बुझ्यौँ भने हामी सुखी हुन सक्छौँ, समृद्ध वा सम्पन्न बन्न सक्छौँ। ती तीनटा कुरामध्ये पहिलो कुरा हो चिन्तारहित हुनु। हामी हाम्रो शरीरलाई गलाइरहेका छौँ, थकाइरहेका छौँ, रोगलाई आमन्त्रण गरिरहेका छौँ, हामी विक्षिप्त छौँ, हामी टाउको दुखाइरहेका छौँ, प्रेसर बढाइरहेका छौँ। यसको एक मात्र कारण चाहिँ चिन्ता हो। चिन्ताले नै हाम्रो सारा शरीरलाई नष्ट गरेको रहेछ। यदि हामी चिन्ता गर्न छोड्यौँ, यो मानव जीवन चिन्ता गर्नको निम्ति होइन, जे हुन्छ त्यो टर्दै जान्छ, जे आउँछ त्यो समाधान हुँदै जान्छ, जे पर्छ त्यसलाई समाधान गर्नै पर्छ भनेर यदि हामी चिन्ताविहीन हुन सक्यौँ भने हामीले हाम्रो शरीर, मस्तिष्कलाई चाहिँ एकदम स्वच्छता राख्न सक्दा रहेछौँ। हामी दीर्घजीवी बन्न सक्छौँ, लामो आयु बाँच्न सक्छौँ। यो शरीरसँग सम्बन्धित कुरो रहेछ, चिन्तारहित हुनु। चिन्ताकै कारणले हामीले शरीरलाई नष्ट गरिरहेका रहेछौँ, रोगको शिकार बनाइरहेका रहेछौँ। पहिलो दर्शक श्रोता महानुभावहरू, हामी चिन्तारहित हुन सिकौँ। यो संसारमा जे परे पनि, चाहे आफन्तजनको मृत्यु परे पनि, चाहे आकाश खसे पनि, यो त अकल्पनीय भयो, चाहे भूकम्प 9 रेक्टर स्केलको आए पनि, चाहे अणुबम विस्फोट भए पनि, किन चिन्ता गर्ने? चिन्तालाई आजैबाट छोडौँ। यो चिन्ता श्वास प्रश्वासको गतिसँगै, रक्त सञ्चारसँगै हामीसँगै हिँडिरहेको रहेछ, हामी भित्रै रहेछ, त्यसकारण हामी दुखी छौँ। चिन्तारहित आजबाट बनाउँ है। दोस्रो कुरा घमण्ड रहित हुनुपर्ने रहेछ। यो घमण्डले गर्दा नै हामीले सुख र समृद्धि दुईटा कुरा है, समृद्धि भनेको सम्पन्नता, सुख र समृद्धि गुमाइरहेका छौँ। किन भन्दा त्यसको भन्दा राम्रो गाडी किन्छु, त्यसको भन्दा ठुलो घर बनाउँछु, त्योभन्दा माथिल्लो पदमा पुग्छु, त्यसले भन्दा धेरै भोट ल्याएर जित्छु, त्योभन्दा म के कम छु भन्ने कारणले गर्दा व्यक्ति व्यक्तिबीच, परिवार परिवारबीच, लोग्ने स्वास्नीबीच त्योभन्दा म राम्रो छु, म ठुलो, लोग्ने स्वास्नी बीच, छोरा छोरी बाबुआमा बीच, यसै गरी समाज समाजबीच, जाति जातिबीच, धर्म धर्मबीच र देश देशबीच। यो घमण्ड भएकै कारणले गर्दा यी सबै विनाशका लप्काहरू लप्किरहेका छन्। यसले हामीलाई जलाउन सक्छ। अहिले संसारमै हेर्नुहोस् न, तँभन्दा म शक्तिशाली भनेर नै युद्ध मडारिरहेको छ। वरपर समाजमा हेर्नुहोस् न, घमण्डले नै गर्दा चाहिँ समाज भ्रष्ट भइरहेको छ। त्यसकारण यदि हामीले घमण्ड गर्न छोड्यौँ भने यो समाज सुव्यवस्थित हुन्छ। यो समाजमा चाहिँ कोही कसैले कसैलाई अर्घेल्याइ गर्दैन, सबै नम्र बन्छन्, विनम्र बन्छन्। त्यसकारण आजबाट घमण्ड रहित पनि बनौँ है। र अन्तिममा शील छ एउटा। शील भनेको श्रमशील बन्नु पर्दो रहेछ। मैले 271 जना महान व्यक्तिहरूको जीवनी पढ्दाखेरि ती सबै कुनै न कुनै काममा चाहिँ एकदम श्रमशील छन्। श्रम गर्दा गर्दै मैले जीवनीमा यस्ता महान व्यक्तिहरू भेटेँ, 24 घन्टा उनीहरू चाहिँ श्रमशील रहँदा उनीहरूलाई निन्द्रा के हो थाहै हुँदो रहेछ। हामी जब कुनै कुरामा ध्यान दिएर एकाग्रता भएर काम गऱ्यौँ भने त्यो निन्द्रा त अटोमेटिक पुग्दो रहेछ, हाई पनि आउँदो रहेनछ। यो श्रमशील भनेको चाहिँ अति महत्त्वपूर्ण कुरा रहेछ। अब श्रमशीलले गर्दा, श्रमप्रतिको चाहिँ लगावले गर्दा, एउटा मेहनत गर्ने बानीले गर्दा के भयो त भन्दा खानलाई अन्न आयो, लाउनलाई वस्त्र आयो, अन्य सामग्री किन्नलाई पैसा आयो, खोज अनुसन्धान भयो, मानवीय जीवन सुखी भयो। हेर्नुहोस् त, श्रमशील सम्पन्नतामा पुगियो। त्यसकारण चाहिँ आजैबाट श्रमशील बनौँ। मैले यो प्रतिज्ञा गरेको छु। त्यो 271 जना महान व्यक्तिहरूले मलाई यो प्रेरणा दिनुभएको छ। त्यसकारण मैले मेरो यो धारावाहिक श्रृङ्खलाको नाम पनि तिनै व्यक्तिहरूको प्रेरणाबाट खोज अनुसन्धान र निष्कर्ष निकालेको छु। खोज अनुसन्धान 271 व्यक्तिबाट मैले तीनटा कुरा मात्रै पत्ता लगाएँ र मैले मेरो सिद्धान्तलाई whole three formula for enjoy, खुसी, ह्याप्पी, सफलताका तीन सूत्र, नेपालीमा सफलताका तीन सूत्र भनेर चाहिँ मैले यसलाई राखेको छु। र निष्कर्षमा म के भन्न सक्छु भने व्यक्तिलाई विनाशतर्फ लगाउने, व्यक्तिलाई आफ्नो शारीरिक क्षयीकरण गर्ने, व्यक्तिलाई शारीरिक रूपबाट मानसिक रूपबाट कमजोर बनाउने तत्त्व नै चिन्ता हो। चिन्ता हटाउँ। सामाजिक द्वन्द्व सिर्जना गर्ने, समाजमा चाहिँ विकास निर्माण असल काम हुन नदिने घमण्ड नै हो। यो घमण्डलाई आजैबाट अन्त्य गरौँ। कसैले एक थप्पड हिर्काउँछ भने अर्का गाला अर्को थप्पड हिर्काऊ बाबु भनेपछि उसले हिर्काउनेवाला छैन। त्यसकारण समाजलाई सुस्थिर बनाऊ र सम्पन्न बन्नको लागि कर्मशीलै बन्नुपर्छ। 271 जना महान व्यक्तिहरूको जीवनले त्यही बताएको छ। उहाँहरू यति मेहनत गर्नुभएको छ, यति खट्नु भएको छ, आफ्नो एउटा विषयमा मात्रै जीवन दिनुभएको छ। हामीले एउटै विषय लिनुपर्छ भन्ने छैन, 8-10 वटा विषय लिएर तिनमा चाहिँ दिन रात खट्यौँ भने हामी जे गरेर पनि सम्पन्नतामा पुग्न सक्छौँ। भैँसी पालेर भैँसी पालनबाट नै, गाई पालनबाट नै, कुखुरा पालनबाट नै, जागिर खाएर चाहिँ एउटा स्वच्छ छवि बनाएर पनि, एउटा कलाकार भएर चाहिँ असल नागरिक बनेर पनि, एउटा नेता भएर इमान्दार नेताको छवि बनाएर पनि हामीले आनन्दसँग कर्मशील भयौँ भने, श्रमशील भयौँ भने जीवनलाई सम्पन्नताको शिखरमा पुर्याउन सक्छौँ। सफलताका तीन सूत्र तपाईँहरूबीच राख्दै म आजको यो भनाइलाई यहीँ टुङ्ग्याउँछु। तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। हस्त नमस्कार।